Welcome or welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ अलिकति डिफ्रेन्ट लुक्समा आइपुगेको छु म चाहिँ हजुरको माझमा हैन। किन भन्नुहुन्छ होला, कहाँ जानु आँटेको भन्नुहुन्छ होला। आज चाहिँ हाम्रो सोनाम भाइको बेबी सावर छ हैन। अनि सोनाम भाइको चाहिँ बेबी गर्ल हुनु आँटेको छ। सो हामीलाई चाहिँ बेबी सावरमा इन्भाइट गर्नुभएको छ हाम्रो सोनाम भाइले। सो हामी चाहिँ बुढाबुढी मिलेर चाहिँ मिस्टर योन्जन र अनि मिसेस पाखरिङ, योन्जनै भनौँ न, अब योन्जनको बुढी त योन्जनै हुन्छ नि त। सो हामी दुईजना चाहिँ आज बेबी सावर एटेन्ड गर्न गइरहेछौँ। अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, भेना हुनुहुन्छ यता चाहिँ।
हेलो।
सो अब हामी त्यहाँ जाँदैछौँ। सो हजुरहरूलाई त्यहाँ पुगेर भेट्नेछु। सो हेर्दै गर्नुहोला मेरो भ्लग। अहिले चाहिँ हामी बाटो लागिसकेको छौँ साथीहरू। अनि आज चाहिँ भेना पनि आइपुग्नु भएको छ हाम्रो भ्लगमा होइन। भेनालाई चाहिँ प्रायः अब हजुरहरूले भ्लगमा देख्नु सक्नुहुन्न, किनभने भेना चाहिँ आफ्नै कामको लागि चाहिँ बिजी हुनुहुन्छ होइन। म चाहिँ अब काम छ मेरो त केही छैन, म त घरमा बस्ने हो, यसो भिडियोहरू बनाउने त्यति नै हो मेरो काम भनेको चाहिँ। अनि प्लस अब खानासाना पकाउने, नानीहरू टेक केयर गर्ने, त्यति मात्रै हो मेरो काम चाहिँ। अनि भेना चाहिँ आज आइपुग्नु भएको छ। अनि आज म ड्राइभिङ गर्दिनँ, भेना हुँदा चाहिँ जहिले पनि भेनाले गर्नुहुन्छ, म चाहिँ भेनालाई ठग्छु के। सो त्यही भएर चाहिँ आज चाहिँ भेनाले ड्राइभ गर्दै हुनुहुन्छ। अब चाहिँ टक्कसँगले बुढाबुढी मिलेर चाहिँ हाम्रो सोनाम भाइको चाहिँ बेबी सावरमा चाहिँ हामी जाँदैछौँ। अनि मैले चाहिँ अब सोनाम भाइको चाहिँ बेबी गर्ल हुँदै आँटेको हो नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ I decide to wear pink kurta. मलाई चाहिँ पिङ्क कुर्ता नै ठिक लाग्यो। अनि किनभने बेबी गर्लको त अब पिङ्कै हुन्छ नि त प्रायः चाहिँ। सो मैले चाहिँ पिङ्क कुर्ता लगाइसकेको छु। अनि हाम्रो चाहिँ अब यहाँबाट गएर चाहिँ एकछिन अब सपिङ पनि गर्नुपर्ने हुन्छ होइन। अब गिफ्ट बोकेको छुइनँ हामीले, अनि गिफ्ट पनि लानुपर्ने हुन्छ बेबी सावरको लागि चाहिँ। सो हजुरहरूलाई म अहिले सपिङमा भेट्नेछु। अनि प्लस आजको दिनभरिको मेरो भ्लग चाहिँ यही भिडियो मार्फत ल्याउने छु। सो हेर्दै गर्नुहोला साथीहरू। अनि प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला। 4000K चाहिँ पुग्न आँटेको छ होइन। हजुरको माया साथ सपोर्टले नै त हो। सो प्लिज हजुरहरूलाई मेरो च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरहरू नयाँ भ्युवर हुनुहुन्छ भने हेलो लासो फ्याफुला, म चाहिँ ग्रेस पाखरिङ तामाङ हो। अनि हजुरहरू चाहिँ मेरो च्यानल हेर्दै हुनुहुन्छ है त। हेलो लु साथीहरू, अहिले चाहिँ हामी वालमार्टमा आएको छौँ कि यहाँबाट अब नानीलाई गिफ्ट लगिदिनु पर्यो भनेर। अनि के लानु लानु भयो। अनि यहाँ चाहिँ अहिले चाहिँ हामी हेर्दैछौँ अब के सुइटेबल हुन्छ त्यही लानु पर्यो भनेर। सो अब हेरौँ है त। यता मेरो हस्बेन्डले नै हेर्दै हुनुहुन्छ के लानु लानु के लानु लानु हुन्छ हो। यस्तो हुँदाखेरि चाहिँ अब खै के लानु ला, कति जानुभयो? यस्तै छ है साथीहरू। मैले चाहिँ डाइफर लगिदिनु पर्यो भनेको थिएँ कि, किनभने डाइफर भनेको चाहिँ एकदमै युजफुल प्रोडक्ट हो नि त नानीहरूको लागि भनेको चाहिँ। सो त्यही भएर चाहिँ डाइफर लगिदिनु पऱ्यो एक कार्टन भनेर विचार गरेको। फेरि मेरो हस्बेन्डले होइन अब प्रायः अरूले पनि लगिदिन्छ, के लानु? सो अब म के लान्छु एकछिन विचार गर्छु है साथीहरू। सो हेर्दै गर्नु होला, हजुरहरूलाई म एकछिनमा भेट्नेछु। साथीहरू मैले चाहिँ एक कार्टन डाइफर बोकिहालेँ मेरो हस्बेन्डले। मलाई चाहिँ डाइफरै ठिक लाग्छ, किनभने नानीहरूलाई एकदमै युज हुन्छ नि त त्यो प्रोडक्ट चाहिँ। अनि प्लस अब स्याम्पूहरू लगिदिनु पऱ्यो। उयो खै यो हेरौँ फेरि यो पनि अब यस्तो हुन्छ नि त, कसैको नानीको त्यो शरीर अनुसार हुन्छ कि कतिले अब मेरो नानीले चाहिँ एभिन्यू युज गरेको हो होइन स्याम्पूको प्रोडक्टहरू चाहिँ। अब कसैको जोन्सन एन्ड जोन्सन उनीहरूलाई खप्छ, कसैको आफ्नो स्किन अनुसार हुन्छ। सो त्यही बोकिदिउँ होला नि यो सेटै। सो मैले चाहिँ यो सेट बोक्ने निर्णय गरेँ। यो हो, यसमा चाहिँ सबै कुरा आउँछ के। अनि यो र त्यो लाने। अब चाहिँ हामी जाने, हामी चाहिँ हिँडिसक्यौँ, सपिङ पनि भयो, सट्ट सानो सट्ट निस्केर ल। अनि अब गिफ्टको झोला बोकौँ न ल, यतापट्टि गिफ्टको लाइनमा होला हौ। अनि गिफ्ट बोक्ने एउटा झोला बोक्नु पर्यो। त्यहाँदेखि चाहिँ shopping it's done for today होइन। कता छ हौ यो? फेरि यो आफू आइरहने सधैँ आइरहने वालमार्ट र अर्को डिफ्रेन्ट वालमार्ट आयो भने चाहिँ नि सामानहरू कता छ कता हो जस्तो हुन्छ कि। अनि यो आज चाहिँ म यो फर्स्ट टाइम आएको यो वालमार्टमा छिरेको, मलाई त कहाँ छ के कहाँ छ त्यो हुन्छ नि त्यो थाहै नै नभएको के साथीहरू। अहिले चाहिँ हामी बुढाबुढी भएर खोज्दैछौँ, यतातिर हुनुपर्ने हो त गिफ्टको झोलाहरू त। सो अहिले हजुरहरूलाई म भेट्ने छु है त। साथीहरू यहाँ देखिरहनु भएको छ नि हाम्रो भाइ क्यामेरामा प्याट्टै आउनु मान्दैन, सिङ्गल हो, सिङ्गल हो यो चाहिँ। अनि अहिले हामी बेबी सावरमा आएको छौँ, के गर्नु वान पिस मात्रै हो।
Very very expensive, only one piece. अहिले भर्खर आउँदैन।
अनि यसले चाहिँ नि मलाई त्यो अब मैले खानेकुराहरू ल्याएको नि त, अनि यति देखेर चाहिँ नि कम्ती खान कम्ती खा डाइटिङ गरेर, तेरो डाइटिङले भनेर हुन्छ भाइ, त्यो मन मान्नु पर्यो नि।
मन मान्नु पर्यो नि भन्छ।
हजुर धन्यवाद। जिन्दगी गोरेटोमा साथी हो एउटा कुरा चाहिँ भन्छु कि सेक्सी पनि मर्ने नै हो, मोटो पनि मर्ने नै हो, बरु खाएरै मर्छु। आ जिन्दगी गोरेटोमा
ड्याम्मै आइदियो त अनि।
सुन्यो बनाइदिइहाल्छ, के को टेन्सन।
जत्रै ठुलो साइजको पनि लुगा बनाइदिइहाल्छ होइन।
ए खाने हो जिन्दगीमा, मोज मस्ती गर्ने हो होइन।
साइजको लुगा आउनु छोड्यो भने, साइजको लुगा आउनु छोड्यो भने म पनि अलिअलि त खुटिदिन्छु है।
यता माइजू बोल्दै हुनुहुन्छ है यहाँनिर। सो हामी चाहिँ यहाँनिर बेबी सावरमा छौँ। सो अब एकछिनमा चाहिँ अब हिँड्नु पर्ला जस्तो छ। बाहिर एकदम कस्तो धुम्म भएको हौ नि,
चिसो छैन र?
चिसो त चिसो चिसै हो नि अरू बेला। लु साथीहरू हामीले चाहिँ बेबी सावर पनि खायौँ होइन। अनि अब चाहिँ अहिले चाहिँ चाइनिज स्टोर आएको छौँ। यहाँ चाहिँ अब ठुलो ट्रली छैन क्या हौ, हेरेर ल्याउनु। अनि चाइनिज स्टोर आएको छौँ। यहाँ चाहिँ एकदमै राम्रो राम्रो कुराहरू पाउँछ नि त। यहाँको स्टोर पनि ठुलो छ। अनि सो त्यही भएर चाहिँ चाइनिज स्टोरमा आएको। ड्रागन फ्रुट्स हेर्नु न कस्तो दामी छ। चाइनिज स्टोरमा आएको छौँ। अब एक दुईवटा के के सागसब्जीहरू लाने, त्यहाँदेखि घर जाने, यस्तै छ है साथीहरू। साग लानु हुने त्यो त चाइनिज साग हो। अब अलिअलि के के छ सागसब्जीहरू हेर्ने ओर्ने। अनि त्यहाँदेखि चाहिँ एकछिन कान्छीकोमा निस्किनु छ मेरो बहिनीकोमा। अनि त्यसकोमा निस्किएर चाहिँ हामी घर जान्छौँ साथीहरू। आजको दिन यस्तै भयो। अनि तितिरी हेर्नु न साथीहरू, तितिरी तितिरी तितिरी, my God तितिरी। यहाँ पनि सबै कुरो पाउँछ यो चाइनिजमा पनि, ठुलो छ यहाँको चाइनिज चाहिँ। साथीहरू मैले चाहिँ नि यहाँको स्टोरमा लाइक इन्डियन प्रोडक्ट जस्तै हुन्छ होइन। यो चाहिँ यो पराठा भेटाएँ होइन, यो चाहिँ अनियन प्याचको रहेछ। सो ट्राई गर्नु लागि बोकेको छु, कस्तो के हुन्छ ट्राईको लागि चाहिँ बोकेको। अनि एउटा कुखुरा पनि लगिदिउँ होला हौ सबिनालाई, अस्ति आमाले यहीँबाट लगेको, लगिदिन्छु ल।
ए त्यो कहाँ त्यो त
अनि एउटा कुखुरा पनि लगिदिनु पऱ्यो मेरो बहिनीलाई, सुत्केरी छ कि। यहाँको पनि कुखुरा त नराम्रो, त्यस्तो नराम्रो हुँदैन, राम्रै हुन्छ। एउटा कुखुरा लगिदिनु पऱ्यो त्यसलाई पकाएर खाओस् न। एउटा कुखुरा बोकिदिएको कान्छीलाई, यस्तो हुन्छ कुखुरा हेर्नु न। ए आमाले पकाइदिन्छ नि त मजाले, अन्त त्यही भएर चाहिँ हुन्छ। त्यो एउटा भयो, यता एकजनालाई त हो।
सुत्केरीले त खाने हो, अरूले त अरू खाइहाल्छ नि। कुखुराहरू पनि यहाँ त आइटम आइटम खान्छ नि, मासुहरू सब पुरा। अनि यहाँ चाहिँ हेर्नु साथीहरू, सी फुडको आइटम है यो चाहिँ सबै। हेर्नु न सी फुडको आइटमहरू। यिनीहरूले के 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 खानु जानेको छ, मलाई साह्रो घिन लाग्छ खै के भएर हो। माछासम्म चाहिँ खान्छु कि झिँगे माछाहरू, अरू अरू चाहिँ मलाई चाहिँ त्यस्तो खाउँ लाग्दैन, अलिक घिन घिन लाग्छ मलाई चाहिँ, खै के भएर हो। जस्तै मलाई चाहिँ हाम्रै नेपाली खानाहरू नै मनपर्छ, अलिक धेर गनाउँछ पनि हो प्रायः सी फुडहरू चाहिँ। अब चाहिँ बिस्तारै बिस्तारै ट्राई गर्नु पर्ला। अनि यता चाहिँ किचनको आइटमहरू रहेछ, अस्ति पनि आएको थिएँ म यहाँनिर। सो एक दुईवटा कुराहरू चाहिँ लान्छु हेरेर। यता पनि रहेछ। साथीहरू अहिले चाहिँ म मेरो बहिनीको घरमा आइपुगेको छु। कसको गाडी चार्जमा राखेको हौ? आपा गाडी चार्जमा राखेको होला सायद। अनि हामी चाहिँ यहाँ घरमा आइपुगेको छौँ। अब भित्र जाउँ, के भएर दैलो आउँदैन नि त दैलो। हाई बेबी, ओमो मेरो कान्छीको छोरा है साथीहरू, मेरो बहिनीको बेबी बोय। आज चाहिँ टक्कसँगले 22-23 दिन भयो हाम्रो भाइ चाहिँ, 19 दिन भएको छ, 19 दिन भयो। अहिले कस्तो मजाले हेर्नु न कोक्रोमा लै लै गर्नुपर्छ है अम्मै। अनि यता आपा, यता चाहिँ भेना बसिरहनु पर्छ गफ गर्दै। हामी चाहिँ यहाँ केटाकेटी भाइसँग यसले मुतेछ कि यो केटाले, अनि यसले डाइपर फेलिदिएको नि। नगर्नु न आमाको टाउको हक्तको हुन्छ है। टोपी लगाइदिने अरे मामु बोजू, यस्तो स्याहार्छ आमाले। आमामा नाति चाहिँ स्याहारेकै हो हाम्रो आमाले। भोलिपछि माया गर्नु न आमालाई ल, आमालाई माया गर्नु न सुरुमै। आमै नक्कले केटा। आमै साथीहरू भेटघाट पनि भयो, गफसप पनि गरियो। अब घर हिँडेको, यता बहिनीको घरमा आएको थिएँ, अनि आपा आमा पनि यहीँ हुनुहुन्थ्यो नि त। अनि सो अब हामी चाहिँ बिदा मागेर घरतिर लाग्यौँ। अनि यहाँबाट अब हाम्रो घर पुग्नु लगभग 45 मिनटै लाग्छ। अनि सो त्यही भएर पनि अब आज चाहिँ नानीहरू पनि कोही नलिकन आएको नि त। अब नानीहरू लिएर आउनु भए चाहिँ बस्दा नि हुन्थ्यो, अब नानीहरू बिना चाहिँ नबस्नै पऱ्यो। म चाहिँ अब जान्छु घर। अनि हजुरहरूलाई म घरमा पुगेर, अब घरमा पुगिँदै के हुन्छ होइन, म हजुरहरूलाई आज जस्तो जे भयो भने आजको भिडियो चाहिँ म फुल ल्याउने छु, यो रात नपरिन्जेलसम्म है त। सो हेर्दै गर्नु होला साथीहरू। यस्तो दामी बाटोको भ्यू होइन, कस्तो हरियाली, म त कस्तो मन परेर हजुरहरूलाई यसो यताको बाटोको भ्यू पनि राखिदिउँ न त भनेर चाहिँ अलिकति क्याप्चर गरेको। यता चाहिँ यो साइडमा चाहिँ प्राय प्राय म आउँदिनँ नि त, तर यता एकदमै रमाइलो रहेछ यताको यो ठाउँ पनि। मेरो बहिनीको घरबाट चाहिँ यताको ठाउँको भ्यूहरू चाहिँ एकदमै राम्रो देख्दो रहेछ है। म माथि जुम गरेर पनि देखाइदिन्छु, हजुरले मजाले देख्नु भएको छ कि छैन, तर एकदमै रमाइलो रहेछ है यताको बाटोघाटो। त्यो चाहिँ कता जानु परेर चाहिँ हेर्नु न कस्तो रमाइलो साथीहरू, वाउ। साथीहरू घरमा पनि आइपुग्यौँ होइन। अब चाहिँ आज शनिबार हो होइन, अब लुगाहरू पनि धुनुपर्ने हुन्छ। हप्तामा एक दिन चाहिँ अब लन्ड्री गर्नुपर्ने हुन्छ। लन्ड्री यति धेरै छ लुगा धुनुपर्ने। अब चाहिँ बुढाबुढी भएर चाहिँ लन्ड्री हिँड्नु आँटेको लुगा धुनुको लागि। हाम्रो चाहिँ एक हप्ताको लुगा यति धेरै छ। यहाँ हेर्नु न, यो चाहिँ एक हप्ताको लोड हो केटाकेटीको आफ्नो। यहाँनिर यति छ अनि अगाडिपट्टि पनि छ। ए यहाँ ऊ अर्को बोरा के भयो अरे? अब चाहिँ हामी लन्ड्री जान आँटेको छौँ लुगा धुनु लागि।
यो
सो
ल
किन धुनु पर्दैन नानी, त्यो धोएर ल्याउँदा हुन्छ त, अनि भोलि लाउनु। ओके। अनि लुगा धुनु, लुगा सुगा पनि फेरियो होइन। अब चाहिँ लुगा धुन आँटेको, लुगा धुनु जान आँटेको। सो हेर्दै गर्नु होला है त, के गर्नु र यस्तै छ। लुगा धोएर नधोई पनि नआउनु। सोमबारदेखि नानीहरूको स्कुल। अनि।
अनि त्यही भएर चाहिँ अब लुगा, तर यो सोमबार त नानीहरूको छुट्टी नै छ, नानीहरूको छुट्टी छ, तर पनि शनिबार आइतबार धोयो भने सजिलो हुन्छ नि त एक हप्ताको लागि। सो हेर्दै गर्नु होला है त। लु साथीहरू, हामीले चाहिँ लुगा पनि ल्याइसक्यौँ। अनि यहाँ छ एक लोड, अनि यता छ अर्को। यो चाहिँ ओढ्ने सिरकहरू हो होइन, किनभने फाल्टा फाल्टै लाउनुपर्छ नि त। यो सिरकहरू चाहिँ ठुल्ठुलो हुँदा चाहिँ सानो सानो लुगाहरू चाहिँ त्यो बिबिचमा सिरकले छोपेपछि राम्रो धुँदैन क्या। सो त्यही भएर हामी चाहिँ सेपरेट सेपरेट लाउँछौँ। अनि अब चाहिँ लुगा धुनेमा हाल्दैछौँ। सो एकछिनमा हजुरहरूलाई भेट्नेछु है त। साथीहरू, लुगासुगा पनि धोइयो होइन, अहिले चाहिँ हामीले सुकाउनेमा लन्ड्रीमा हालेको छौँ। अनि यता मेरो हस्बेन्डको चाहिँ बजार आउनु पर्ने अरे, अनि मलाई हिँड कि हिँड बजार हिँड कि हिँड पारेर ल्याएरै छाड्नु भयो। अनि म चाहिँ अब भिडियोहरू एडिटहरू गर्नुपर्छ नि त, अनि म जान्न, यहीँ बस्छु नि एडिट गर्दै, तपाईँ जानु भनेको मान्दैन, म बिना चाहिँ हिँड्नै नसक्ने अरे। अनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, पर्ख्नु न हौ अनिल, तपाईँ कान्छी बुढी। अनि औ हिँड्नु पर्ने अरे नि, सो त्यही भएर चाहिँ अहिले चाहिँ हामी बुढाबुढी भएर चाहिँ टार्गेटमा आइपुगेको छौँ। कस्तो सेक्सी सेक्सी केटीहरू हो हेर्नु न साथीहरू यहाँ। मरे म त यस्तो फिगर छैन हाम्रो, के गर्नु, जस्तै भयो नि बुढा चाहिँ सही पाइएको छ, अरू त के पो चाहियो र होइन जिन्दगीमा। अनि अहिले चाहिँ बुढाबुढी भएर चाहिँ हामी टार्गेटमा आइपुगेको। तपाईँ के ल्याउनु आउनुभएको खासै टार्गेटमा? ए डुल्नु पो आउनुभएको? ए म त मलाई पो के सरप्राइज दिनु आँट्नुभयो होला भनेको त लुगा हेर्दै हुनुहुन्छ। के गर्नु गाह्रो छ र आफूलाई पनि। बल्ल बल्ल शनिबार आइतबार दुई दिन बुढाबुढीको टाइम स्पेन्ड लाइक हुन्छ नि, भेनाको त अब अरू बेला काममा अब आफ्नो ड्युटी हुन्छ नि त, अनि बिजी हुनुहुन्छ, अनि दुई दिन चाहिँ छुट्टी हुन्छ। त्यो दुई दिनमा पनि यसरी घुम्दा कुद्दै त्यत्तिकै जान्छ कि। अनि अहिले त राम्रोसँगले टाइम स्पेन्ड पनि गर्नु पाएकै छुइनँ होइन। अब चाहिँ टाइम निकालेर चाहिँ फ्यामिली ट्रिप जाउँ भन्ने चाहिँ विचार चाहिँ गर्दैछु म होइन, किनभने समर टाइममा नानीहरूलाई पनि टाइम दिनुपर्ने हुन्छ नि त। सायद हामी भोलि कतै जान्छौँ होला घुम्नु साथीहरू, किनभने नानीहरूले नि एकदमै रहर गरिरहेछ कि। अनि भोलि चाहिँ जाइन्छ नि होला सायद। अब भोलि गइहाल्यो भने भ्लगमा हजुरहरूले देख्नु पाइहाल्नुहुन्छ नि हामी कहाँ गएको छौँ भनेर। अनि यस्तै छ, मेरो बुढा त एकैछिनमा हराउँछ पो त, प्लुत्तै हराउँछ, कहाँ पुग्नुहुन्छ हुन्छ, के हेर्दै हुनुहुन्छ?
चस्मा
आम्मा नसक्ने भयो साथीहरू, दुईवटा नानीको बाउ भएर पनि अझै पनि सलमान खानै छु जस्तो फिल हुन्छ क्या तपाईँलाई?
के सलमान खान जोनी लिभर।
जोनी लिभरहरू लास्टमा त मानु हो हँसाएर। अनि टार्गेटमा आएको छौँ, म चाहिँ यतापट्टि छु हेर्नु न, आफूले आफूलाई ऐनामा हेरिरहेको छु। अनि यस्तै छ हाम्रो चाहिँ। रात त पऱ्यो नि साथीहरू, रातिको कति बजेको नि, 8-9 कति बज्यो। अब छिटो छिटो गएर चाहिँ भिडियो एडिट गरेर, आज त भिडियो अलिक ढिलो ढिलो नै पोस्ट हुने भयो, किनभने अब लन्ड्री गर्दा के गर्दा बजार कुद्दा बेबी सावर भन्यो, अनि यता फेरि त्यता गएपछि माइत घर त्यतै पर्छ, अनि आमा आप्पालाई पनि भेट्नै पऱ्यो होइन। अनि हाम्रो भर्खरै नयाँ जन्मेको छ हाम्रो बेबी, मेरो छोरा भनौँ न, मेरो बहिनीको छोरा पनि मेरो छोरा, म चाहिँ ठुली मम्मी हो। अनि उहाँलाई पनि दर्शन गरेर, उहाँको दर्शन गरिवरी चाहिँ अहिले चाहिँ हामी टार्गेटमा आइपुगेको छौँ। अब छिटो छिटो गरौँ न, लु जाउँ, यो ट्रली लानुहोस् त, ट्रली। अनि भेनाले के के किन्नुहुन्छ अब थाहा छैन, किन्नु चाहिँ किन्ने नै भनेर आउनुभएको हो, अब हेरौँ। सो आजको भिडियो यस्तै भयो साथीहरू, हजुरहरूले कस्तो के लाग्छ हजुरहरूलाई प्रतिक्रिया दिनुहोला होइन। अब मैले त आफ्नो टाइमभरि नै जति सक्छु त्यति भिडियोमै अब हजुरहरूकै लागि भनेर भिडियो यति दुःख गरेर बनाइरहेको छु होइन। अब मैले भए जति भ्याए जति सबै सम्पूर्ण कुराहरू चाहिँ मैले भिडियोमै लगाउने गरेको छु। सो हजुरहरूले माया गरिदिनु होला, मेरो भिडियोलाई प्रतिक्रिया पनि दिनु होला कस्तो के लाग्छ होइन। अब म त नयाँ नै छु नि त, अनि हजुरको कमेन्टले नै अब एकदमै उयो मोटिभेट हुन्छ कि कता के बिग्रिन्छ हजुरहरूले हामीलाई सजेस्ट गर्नु। मलाई अरूभन्दा पनि साथीहरू मैले अस्तिदेखि हजुरहरूलाई भनिरहेको छु नि, त्यो कुरा चाहिँ म हजुरहरूलाई भन्नु नै पर्यो भनेर विचार गर्दैछु कि यतापट्टि सामान के रहेछ हेर्नु पर्यो एकचोटि।
अहिले चाहिँ म भागेर यता आएको छु कि भेनादेखि टाढा। साथीहरू कमेन्ट गर्नु होला हजुरहरूलाई प्र्याङ्क भिडियो कस्तो लाग्छ। म चाहिँ एउटा प्र्याङ्क भिडियो बनाउने भनेर भेनालाई प्र्याङ्क गर्नु पऱ्यो भनेको क्या, एकदम सिरियस वेमा। सो कमेन्ट गर्नु होला, यदि हजुरहरू प्र्याङ्क भिडियो चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नु होला, म भेनालाई प्र्याङ्क गर्छु कि, अनि त्यही भएर म यता आएको। So thank you so much हजुर सम्पूर्णलाई, जो जतिले मेरो युट्युब च्यानल हेरिदिनु भएको छ हजुर सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा होइन। Do like, share and subscribe to my YouTube channel भन्दै आजको भिडियो चाहिँ म यहीँ बजारमा एन्ड गर्न गइरहेको छु। So I will see you in my next video. कति राम्रो राम्रो ट्राइपड्सहरू आएको रहेछ। And I will see you in my next video tomorrow. And stay safe, healthy रहनु होला होइन, स्वस्थ रहनु होला, मस्त रहनु होला भन्दै bye all, love you, take care.